प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदुरपश्चिम र प्रदेश 5 का सडकमा छाडा पशुको रजाइँ, बाँकेमा मात्रै सवारी ठोक्किँदा दुई सातामा 2 जनाको ज्यान गयो। पाँचथरका किसानले दुध बेच्नकै लागि किने मोटरसाइकल र टेम्पो, सरकारी अनुदान र सहुलियतको जोश। ग्रामीण भेगका स्वास्थ्य संस्थामा न पाइन्छ औषधि, न भेटिन्छ डाक्टर, व्यवस्थापन जिम्मा पाएका जनप्रतिनिधिको ढंगै पुगेन। र दाङमा स्वर्गद्वारी मन्दिरको जमिनमा 2000 भन्दा बढी घर जग्गा अतिक्रमण र किनबेच रोकिएन। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ हेटौडा हरित सहरका रूपमा चिनिँदै। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश 5 र सुदुरपश्चिम प्रदेशका मुख्य सहर र राजमार्गदेखि साना सडकहरूमा छाडिएका पशु चौपायाकै कारण सवारी दुर्घटना बढ्दै गएका छन्। छाडा चौपायाकै कारण सडक दुर्घटनामा ज्यान गुमाउनु पर्ने अवस्था छ। तर जथाभावी छाडिएका पशु चौपाया नियन्त्रणका लागि प्रभावकारी प्रयास भने पटक्कै भएको देखिँदैन।
5 नम्बर प्रदेश र सुदुरपश्चिम प्रदेशका प्रमुख सहर, सडक र राजमार्गहरूमा छाडा चौपाएको अवरोधका कारण ठूला दुर्घटना हुन थालेका छन्। कहिले कसो त राजमार्ग र सडकहरू गोठ जस्तै लाग्छन्। छाडा चौपाएसँग ठोक्किँदा बाँकेमा मात्रै 15 दिन यता 2 जनाको ज्यान गइसकेको छ।
रातको समयमा अलि अब चौपायाहरू अँध्यारो ठाउँमा हुन्छ, त्यसरी अब मोटरसाइकलहरूमा आउँदाखेरि मोटरसाइकल लाइटले त्यसले त्यति काम गर्न सकिरहेको हुँदैन, अनि त्यस्तोमा ठोकेर अलिक बढी दुर्घटना हुन्छ।
यो नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकालाई जोड्ने व्यस्त राजमार्ग हो। यही राजमार्गको बीच सडकमा चौपायाले सडक अवरुद्ध गरेका छन्, तर यसलाई हटाउने, पन्छाउने र यसको रोकथाम गर्ने प्रयास कतैबाट हुन नसक्दा समस्या सिर्जना हुने गरेको हो।
रोडमा पनि अब हिँड्दाखेरि तपाईँको दुर्घटना हुने सम्भावना धेरै बढेको छ सर, धेरैभन्दा धेरै। अब यिनलाई कसरी नियन्त्रण गर्ने हो त्यो उपाय गर्नु पर्यो सरकारले पनि।
सुदुरपश्चिमको कैलालीका 11 स्थानीय तहले अघिल्लो आर्थिक वर्षमा छाडा चौपाए व्यवस्थापनमा 15 देखि 60 लाख रुपैयाँसम्म खर्च गरेका छन्। धनगढी उपमहानगरपालिकाले मात्रै 60 लाख रुपैयाँभन्दा बढी रकम खर्च गरिसकेको छ, तर समस्या घट्नुको साटो बढ्दो छ। नयाँ मुलुकी अपराध ऐनले सार्वजनिक स्थलमा पशु पन्छी छोड्न नपाइने व्यवस्था गरेको छ। पशु चौपाया छाडा छाड्नेलाई 3 महिना कैद तथा 5000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। कारबाही हुँदैन। सडकमा जथाभावी पशु चौपाया छाड्ने प्रवृत्ति सवारी दुर्घटना न्यूनीकरणमै चुनौती बन्दै आएको छ, तर सङ्घीय, प्रदेश र स्थानीय सरकारको ध्यान पुग्न सकेको छैन, जसका कारण नयाँ मुलुकी ऐनको प्रभावकारी कार्यान्वयनमा समेत प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र धनगढीबाट महेन्द्र बमका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
छाडा पशु सबैतिर समस्याका रूपमा रहेका छन्। छाडा पशु व्यवस्थापनमा स्थानीय जिम्मेवार बन्नु पर्यो। सडकमा जोखिम बन्ने यस्ता पशुलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा स्थानीय सरकारका योजना पनि झन आवश्यक बन्ने गर्दछन्। पाँचथर जिल्लाका किसान दुध उत्पादनका लागि कम्मर कसेर लागि परेका छन्। पशुपालनका लागि सरकारी अनुदानका साथै उत्पादन गरेको दुधले राम्रो मूल्य पाउन थालेपछि किसान दुध उत्पादनमा थप उत्साहित भएका हुन्।
टोलटोलमा दुध प्रशोधन गर्ने डेरी र सङ्कलन गर्ने केन्द्र स्थापना भएका छन्। सरकारी स्तरबाट अनुदानमा गोठ सुधार, घाँस काट्ने मेसिन र नस्ल सुधार जस्ता सहुलियत पाउन थालेपछि ग्रामीण क्षेत्रका किसान दुध उत्पादनका लागि कम्मर कसेर लागेका हुन्।
120 लिटर चाहिँ यहीँ जम्मा हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ बाँकी चाहिँ तपाईँको केन्द्र केन्द्र गरेर केन्द्रमा हामीले सङ्कलन केन्द्र राखेका छौँ। अनि त्यसमा घोडा अनि केही मान्छे अनि केही गाडीले।
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लामा गोठ सुधार, आहारा विकास, आहारा व्यवस्थापन, पशु उपचार, कृत्रिम गर्भाधान, डेरी पसल सुधार र मिल्क सप्लाइजर वितरण जस्ता कार्यक्रम सञ्चालन गरेको छ। यी कार्यक्रम सञ्चालन भएपछि दुध उत्पादनमा वृद्धि हुन थालेको हो।
25,330.63 मेट्रिक टन दुध उत्पादन यस जिल्लामा यस वर्ष भएको पाइएको छ।
गोठमा पालेका उन्नत जातका गाईको दुध बिक्रीबाट राम्रो आम्दानी हुन थालेपछि गाउँका किसानले टोल टोलमा दुध सङ्कलन गरेर घोडा र गाडी मार्फत बजारसम्म दुध पुर्याउने गरेका छन्। कतिपय किसानले दुध ओसार्नकै लागि मोटरसाइकल र टेम्पो नै खरिद गरेका छन्।
विदेशबाट आएर आफै नै अब के गरौँ के गरौँ हुँदाखेरि दुधकै व्यवसायमा दिमाग गयो मेरो। पहिले अब तिजमा दसैँमा यसो खोज्न आएँ दुध माथि गाउँमा, अनि त्यही प्रेरणा त्यहीँबाट भयो। अब खोज्न आउनेलाई बजारसम्म पुर्याउँ भन्ने एउटा चाहना भएर अनि बजारसम्म लिएर आएँ। त्यहाँदेखि सुरुमा 15 लिटरदेखि जे होस् सुरु गरेँ अब मैले। यो पहिले सुरुमा झोलाबाट सुरु गरिरहेको थिएँ मैले, झोलाबाट अनि डोकामा आइयो, डोकाबाट मोटरसाइकलमा, अनि आएर यो अटो लिएको।
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा 49वटा डेरी दर्ता भएर सञ्चालनमा छन् भने 14वटा सहकारीले दुध, घिउ र छुर्पी उत्पादनका लागि काम गरिरहेका छन्। पाँचथरमा वार्षिक 25,330 मेट्रिक टन दुध, 30 मेट्रिक टन चिज, 21 मेट्रिक टन घिउ, 18 मेट्रिक टन छुर्पी, 1 मेट्रिक टन ललिपप र 4 मेट्रिक टन पनिर उत्पादन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
सरकारी अनुदान सदुपयोगको गतिलो नमुना। यसैगरी अन्य क्षेत्रमा पनि किसान उत्पादनमुखी भए विदेशबाट आयातित महँगो र विषादित वस्तु नेपालीले प्रयोग गर्नुपर्ने थिएन। सरकारले पनि किसानलाई सहुलियत दिन र बजार व्यवस्थापन गरिदिनुपर्छ। नयाँ व्यवस्था अनुसार जिल्ला स्थित स्वास्थ्य संस्थाहरू अहिले स्थानीय तहको जिम्मामा छन्, तर स्थानीय सरकारको अधीनमा गए पनि जनप्रतिनिधिको सुझबुझ नपुग्दा ग्रामीण भेगका स्वास्थ्य संस्थाहरूको सेवामा सुधार आउन सकेको छैन।
बारा जिल्ला आदर्श कोतवाल गाउँपालिका टेढाकटीकी शोभादेवी आफ्नो उपचार गराउन गाउँमै रहेको स्वास्थ्य चौकीमा पुगिन्, तर स्वास्थ्य चौकीमा तालचा लागेको थियो। पहिला पनि यो स्वास्थ्य चौकीमा उपचार गराउन आउँदा कहिले चिकित्सक नभेटिने त कहिले औषधि नपाउने यिनको गुनासो छ।
दवाई केबू त देबे ना करी, कही जे है चीज के दवाइए नइखे त दवाइए ओरा गेल बा त दवाइए नइखे। हरदम हरदम त दवाई सुनिले से जे अइबे करल या दवाई केबू त अइबे देबे ना करी हाली। जे का जानी दवाई का करलै से जे ले जाला कि बेचले वाला अब उहे से नु जानते।
पहिला टुटेको कच्ची घरमा सञ्चालित यो स्वास्थ्य केन्द्रमा उपचार गर्ने वातावरण नभएको भनी चिकित्सकहरूले गुनासो गरेपछि स्थानीयको पहलमा दाताले यहाँ पक्की भवनको निर्माण गरेको छ। भवन त राम्रो बन्यो, तर अहिले पनि नियमित चिकित्सक नआउने सर्वसाधारण बताउँछन्। पहिला जिल्ला जनस्वास्थ्य कार्यालयले व्यवस्थापन गरेका स्वास्थ्य संस्थाहरू अहिले स्थानीय तहको मातहतमा छ, तर बारा, पर्सा र रौतहटको ग्रामीण भेगका स्वास्थ्य संस्थाहरूमा खोजेको बेला चिकित्सक नै भेटिँदैनन्। कतिसम्म भने सरकारले दिने निशुल्क औषधि पनि बिरामीहरूले पाउँदैनन्।
स्थानीय सरकार भइसके पछाडि हामीलाई हाम्रो स्वास्थ्य शाखामा हामीलाई सशर्त बजेट प्राप्त हुन्छ र त्यो बजेटबाट स्वास्थ्य संस्थाहरूमा चाहिने जति औषधिहरू पुर्याउन एकदम मुस्किल भइराखेको अवस्था छ। त्यसको कारण हो न्यून बजेटको विनियोजन हुनु।
स्वास्थ्य संस्थाहरू स्थानीय तहमा गएपछि औषधि तथा अन्य उपकरण खरिद गर्न केन्द्रबाट सशर्त अनुदान शीर्षकमा पहिलेको भन्दा 3 गुणा रकम बढी आउने गरेको छ। तर राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिले अनुदानको रकमलाई आवश्यक प्रयोजनमा खर्च गर्न नसकेको स्थानीयको आरोप छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
ताला चाबी आफ्नो हातमा आएका बेला पनि स्थानीय प्रतिनिधिले काम गर्न नसक्नु अक्षमता देखिन्छ। आफ्नो गाउँ आफै बनाउन यो अवसरलाई स्थानीय सरकारले खेर फाल्नु हुँदैन। यदि तपाईँहरूको ठाउँमा पनि यस्तै कमजोरी भएको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुनेछ। प्युठानको स्वर्गद्वारी मन्दिरमा हुने धार्मिक गतिविधिका लागि खर्च जुटाउन बाला तपस्वी स्वर्गद्वारी महाप्रभुले विक्रम सम्वत 1982 देखि 1996 सालसम्म दाङमा खेतीयोग्य जमिन किनेका थिए। आश्रमले सुरुमा उक्त जग्गा किसानलाई अधिया लगाउन दियो। आश्रमले उत्पादनका आधारमा कुत बुझाउनु पर्ने व्यवस्था गर्यो। तिनी किसानले अहिले स्वर्गद्वारी आश्रमको जग्गा किनबेच गरिरहेका छन्।
प्युठान खलङ्गाका 64 वर्षीय काले विश्वकर्मा 2065 सालमा दाङको लमै नगरपालिकाको अर्नवामा बसाइ सरेर आएका हुन्। उनले 2 कट्टा जग्गा 3 लाख रुपियाँमा स्थानीयबाट किनेर एक तल्ले पक्की घर ठडाएका छन्। उक्त जग्गा 2045 सालमा सरकारले मोही निष्कासित गरेको स्वर्गद्वारी आश्रमको निजी जग्गा हो।
काले जस्ता करिब 200 जनाले अर्नवामा रहेको आश्रमको 40 बिघाभन्दा बढी जग्गामा घर बनाएका छन्।
सरकारको नियम कानुन जो मिल्ला जो गर्न पर्ला, अब थोरै धेरै जे जतिले होला भनेर हामीले अब बसियो। पास लिँदाखेरि हामीले चाहिँ जो जति हुन्छ हामीले उहाँको बुझाउँछौँ, बसौँला पाएको होला हामीले भनेर यो जग्गा हामीले लिएको हो सर। खुन पसिना हाम्रो यहीँ भिजेको छ।
आश्रमको नाममा दाङमा 998 बिघा जग्गा छ, जसमध्ये 776 बिघामा मोही लागेको छ। तिनै मोहीले बाहिरबाट बसाइ सरेर आउनेलाई जग्गा बेच्ने गरेका छन्। अहिले आश्रमको जग्गामा 2000 भन्दा बढी घर बनेका छन्।
अब पहिले यहाँ तनावले चाहिँ घर बनाएर बसिसकेका छ, बसेका छन्, बनाएका छन्, बसेका बनाएका छन्। अब उसले देखेर हामीले पनि त बनाउनु पर्यो।
कोबाट किन्नुभयो तपाईँले?
यो त अब जो मैवालाबाट अरूले किने, अरूबाट फेरि मैले किने।
स्वर्गद्वारी आश्रमको नाममा दर्ता श्रेष्ठ भएको जग्गा छ। घर्यासी कागजमा लाखौँ दसौँ लाखमा चाहिँ बिक्री वितरण भएको चाहिँ प्रमाणहरू पनि हामीले भेटाएको छौँ। अब हामीले गर्ने भने के हो त भन्दा यसरी बिक्री वितरण भएको ठाउँमा कसैले घर टहरा बनाउन थाल्यो भने हामीले पहिला त अहिलेको स्थानीय सरकार हो त्यसलाई जानकारी गराउँछौँ। त्यहाँबाट पनि केही नभएर अहिले 3-4वटा मुद्दा चाहिँ अदालतमा विचाराधीन अवस्थामा छन्। 3-4वटा मुद्दा आश्रमले जितिसकेको अवस्था छ।
हुन त 2062 सालमा सर्वोच्च अदालतले स्वर्गद्वारी आश्रम निजी गुठी भएकाले यसमा मोही नलाग्ने फैसला गरेको थियो, तर जग्गामा भएको व्यथिति रोकिएन। राजनीतिक दलकै आडमा जग्गा कब्जा भएको स्थानीयको भनाइ छ।
पछिल्लो समयमा राजनीतिक उतार चढावको सन्दर्भमा होइन बुझाउनु पर्दैन, यो सबै खाए हुन्छ ठोके हुन्छ भन्ने खालको चरित्र हामी कहाँ विकास भयो।
सबै मोहीले कुद बुझाए आश्रमले वार्षिक 65 लाख पाउँछ, तर बनगाउँ, झिगौरा र नैनवारको 100 बिघा खेत बाहेक अन्यत्रबाट 2052 साल यता कुत उठेको छैन। सर्वोच्चको फैसला लत्याउँदै जग्गा कब्जा हुँदासम्म कार्यान्वयन गर्ने निकाय मुखदर्शक छ। बेलैमा जग्गा अतिक्रमण नरोके बाँकी जग्गा पनि चाँडै नसकिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, स्वर्गद्वारी आश्रम, बनगाउँ, दाङ।
मन्दिरको जग्गामा स्थानीयको रजाइँ ठूलो समस्या बनेको छ। सरकारले यस्ता अतिक्रमणमा कडा कदम चाल्नु पर्यो। समयमै अतिक्रमणकारीलाई कारबाही नगरे बाँकी जग्गा पनि सबै व्यक्तिको नाममा जानेछ। राणाकालीन समयमा राज्य विरुद्ध अपराध गर्नेहरूलाई छाडिने अम्लेगञ्जको घना जङ्गल अहिले हेटौडा नामले आधुनिक सहरमा रूपान्तरण भएको छ। औलोको उच्च जोखिममा रहेको अम्लेगञ्जको त्यो घना जङ्गल आसपास बसाइसराईसँगै बस्ती बस्दै गएको थियो। त्यही बस्ती अहिले हरित सहरका रूपमा परिचित भएको छ।
सन् 1948 अक्टोबर 20 मा पहिलो पटक नेपाल आएका भूगर्भविद टोनी हेगनले भीमफेदीको चिसापानी गढीमा बास बस्दा दक्षिणतर्फको घना जंगलमा एउटा सुन्दर सहर निर्माण गर्न सकिने परिकल्पना गरे। उनको यो परिकल्पना साकार भई अहिले हरित र सुन्दर नगरी हेटौडा सहर निर्माण भएको छ।
सुन्दर बस्ती बनाउन सकिन्छ भन्ने परिकल्पना टोनी हेगनले गरे। त्यसलाई कार्यान्वयन गर्ने क्रममा 2026 सालमा हेटौँडा नगर पञ्चायतको स्थापना भयो र त्यसको पहिलो प्रधान पञ्च वासुदेव रिजालले त्यसलाई कार्यान्वयन सुरु गर्नुभयो।
हेटौडामा रुख कटान गर्न अमेरिकी सहयोगमा टिम्बर कर्पोरेसन टिसिएनको स्थापना भयो। हेटौडाको जंगलमा काटिएको रुख काठमाडौँ लैजान 2019 सालमा अमेरिकी सरकारकै सहयोगमा रोपवेको स्थापना गरियो। जंगल फाडिएपछि पनि औलोका कारण हेटौडामा बस्ती बस्न सकेन। 2013 सालमा चितवन र मकवानपुरको राप्ती खोला किनारमा बस्ती बसाउन तत्कालीन सरकारले एकीकृत राप्ती दुन परियोजना लागू गरेको थियो, तर औलोकै कारण बस्ती विस्तार हुन सकेन। 2020 सालमा अमेरिकी सहयोगमै हेटौडा औद्योगिक क्षेत्र स्थापना भयो। उद्योग धन्दा बन्ने क्रम सुरु भएपछि जागिर खान आएका हेटौडामै बस्न थाले। समय क्रमसँगै सरकारले औलो उन्मूलन अभियान चलाएपछि हेटौडामा बसोबासको मुख्य समस्या नै टर्यो।
यहाँ बस्दाखेरि चाहिँ अब यो पेट फुल्ने, ज्वरो आउने अनि त्यस्तै किसिमको रोग भएको कारणले यहाँ आबादी गरे तापनि बसोबास चाहिँ मकरानचुली, त्यसपछि भैरव डाँडा, यता अर्को अर्को ठाउँमा, अब यता रातमाटीतिर गर्नुपर्ने त्यो दाइबा डाँडा भन्ने छ नि अहिले, त्यो हो त्यहाँतिर यसो अर्को अर्को ठाउँमा मात्रै बास बस्ने गरेको।
2026 सालमा हेटौडा नगरपालिकाको रूपमा स्थापित भयो। 2039 सालमा भीमफेदीबाट सदरमुकाम नै सारिएपछि यसको आकर्षण झनै बढ्यो। मुलुककै सुन्दर र सुविधा सम्पन्न सहरमध्ये पर्ने हेटौडामा अहिले जनघनत्व पनि बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
देशका अधिकांश सहर अव्यवस्थित भइरहेका बेला हेटौडा सहर साँच्चै नमुना सहर अझै बन्न सकोस्।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सर्वोच्च अदालतले 38 क्विन्टल सुन तस्करी प्रकरणमा व्यापारी महावीर गोल्यान बाहेकका प्रतिवादीलाई धरौटीमा रिहा गर्न अस्वीकार गरेको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।